आज। ल गयो गयो, ल है गयो, ल। Oh my God. कुर्सी, टेबल,
अत्यन्तै
बेड, टिभी, ओहो ल
कुरा। भूभाग काट्दैछ सम्पूर्ण भवन भत्केर
सब बगायो ल।
अत्यन्तै दुःखद कुरा।
ल ओ सब सामान ल्याएर तल खोलामा ल्याएर सब सामान ल्याएर फालिदियो। कति बेड थियो यी फेरि पहिरो गइरहेछ। अब त्यो त टोटल्ली जाने भइहाल्यो। अब मतलब 50% गइसक्यो कारणले कस्तो एकदम एकदम धेरै दुःखको कुरा हेर्नु त।
खोलाले एकदमै अत्यन्तै तीव्र रूपमा कटान गरिरहेको छ।
त्यति राम्रो भवन, त्योभन्दा अगाडि कति धेरै स्पेस थियो, हेर्दा हेर्दै अहिले त्यहाँसम्म पुग्यो। अब त्यो सबै यो पाटन सबै जाला जस्तो छ।
खोलाले अत्यन्तै तीव्र रूपमा कटान गर्दै अगाडि बढिरहेको छ। र अहिले देखिएको यो अहिले देखिएको भाँचिएको धेरै अरूभन्दा धेरै नै टाढा बढ्दैछ।
यो चामे मनाङको साथी, वीरबहादुर साथी
तीव्र गतिमा यो अहिले कटान गर्दै गएको अगाडि बढिरहेको खोला।
चामे हो।
जस्तो
यहाँ
यो देखिरहेको यो चल्लाको रुखभन्दा उता
चामे मनाङ
मर्स्याङ्दी नदी रहेको छ। मर्स्याङ्दी नदी उताबाट मर्स्याङ्दी नदी आइरहेको छ भन्ने कुरा पनि सुनिन्छ।
ल 50% गइसक्यो त्यो भवन चाहिँ।
माथि
अब
बजारमा उताबाट
त्यो बाँकी रहन्छ भन्ने त कुरै छैन, अब सकियो सबै।
माथि खोलाले छ।
ल कस्तो पहिरो गइरहेछ, सबै माटै माटो रहेछ।
र मर्स्याङ्दी नदी सँगसँगै आफ्नो वेग तीव्र रूपमा चाहिँ तीव्र रूपमा बगेर त्यो तातो पानी अनि साथै त्यो र त्यो होटेलहरू जोखिमको अवस्थामा रहेको छ भन्ने कुरा पनि रहेको छ। यसरी यो चामे बजार चाहिँ अत्यन्तै जोखिमको अवस्थामा रहेको छ। यता खोलाले तीव्र रूपमा कटान गरिरहेको छ भने पछाडिबाट फेरि पहिरो आउने चाहिँ निकै जोखिम पनि रहेको छ।
पानी पनि रोकिएको छैन, पानी पनि परिरहेछ।
अब अहिले पानी अब अहिले
पानी रोकिएको भए पनि केही हजुरमधुर रोकिन्छ कि अलिक कम आउँछ कि भन्ने हुँदो होला।
हल्का छैन,
पानी पनि रोकिएको छैन, पानी पनि त्यस्तै परिरहेछ।
निरन्तर रूपमा पानी परिरहेको छ।
खोला नबढ्ने त कुरो नै भएन। माथि एउटा ताल छ त्यो ताल भरिँदै फेरि जम्मा हुँदै फेरि एकचोटि एकदम ठुलो बढेर आउँछ। त्यो ताल एकदम उठ्न पर्ने हो हजुर, धेरै गयो, धेरै एकदम।
धेरै गहिरो आयो है अहिले त, धेरै गहिरो
यतापट्टि त्यति डर छैन
यतापट्टि
यो साइड त्यति डर छैन क्या
अहिले यो साइड त्यति डर छैन, उतैतिर च्यापिरहेको छ एकदम धेरै।
अहिले यता छैन कि अब भर्खर झ्याप्प के ताल दियो भने सकिहाल्यो, सकिहाल्यो।
कहाँनिर ठुलो ढुङ्गा
माथिको ठुलो ढुङ्गा। ओके दाजु।
पानी रोकिएको भूभाग भवन पूर्ण रूपमा क्षतिग्रस्त भएको छ।
ल पुरै माटै माटो ल्याएर आएको छ। ल ए ल अब त्यो घर यसरी ढल्छ नि।
र अहिले अत्यन्तै।
बढेको छ।
ओहो न,
मनाङ जिल्लाको सदरमुकाम
माटै माटो ल्याएर आएको छ है, माटै माटो एकदम।